यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आज घटस्थापनाको दिन, नेपालीहरूको महान पर्व विजयादशमीको पहिलो दिन। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ र यहाँको परिवारमा सुख, शान्ति, समुन्नति र द्रुत प्रगतिको कामना गर्दछु। 82 सालको विजयादशमीको आज प्रारम्भ भएको पहिलो दिन म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यही क्रममा म केही धारणाहरू यहाँहरू समक्ष पस्कन गइरहेको छु। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आदरणीय मित्रहरू, भाद्र 23 र 24 गते सम्पन्न भएको जेएनजी आन्दोलनले नेपाली राजनीतिलाई नयाँ निकासतर्फ प्रवेश गराएको छ। मैले निरन्तर भन्दै आएको थिएँ र यो नदोहोऱ्याउँ, यो भाद्र 23 र 24 गतेको आन्दोलन नेपाली राजनीतिक इतिहासको एउटा नवीन अध्यायको प्रारम्भ हो। यो सामान्य र चान्चुने घटनाको रूपमा कसैले आङ्कलन गरेको छ, बुझेको छ भने त्यो उहाँहरूको कुरा हो। मैले चाहिँ यसलाई गम्भीर ढङ्गले लिएको छु र बुझेको छु। नेपाली राजनीतिमा अब जेएनजी पुस्ताको, नयाँ पुस्ताको प्रवेश भएको छ। नेपालको राजनीति, नीतिगत, सैद्धान्तिक, वैचारिक र मुलुक राष्ट्र निर्माणको सवालहरूमा नयाँ पुस्ताले प्रवेश पाएको छ। नयाँ पुस्ता वा नयाँ पुस्ताले संरक्षण प्रतिनिधित्व गर्ने व्यक्तिहरूले प्रवेश पाउनुभएको छ र सरकार गठन भएको छ। सम्भवतः आजै मन्त्री परिषदमा थप विस्तार हुँदैछ भन्ने आम सञ्चार माध्यममा समाचारहरू आएका छन्। म आज शपथ लिनुहुने मन्त्रीहरू लगायत मन्त्री परिषदका सबै सदस्यहरू र प्रधानमन्त्रीलाई शुभकामना र बधाई दिइसकेको छु। उहाँ लगायत उहाँको मन्त्री परिषदका आज विस्तारित मन्त्री परिषदका सबै सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, हामीले गम्भीर भएर सोच्नै पर्दछ, हामीबाट गल्ती भएको थियो कि थिएन त? आज आन्दोलनमा यो घुसपिट भयो, त्यो घुसपेट भयो, फलानु देशको हात थियो, फलानु देशबाट घुसपेट भयो, सहयोग भयो, फलानुले हामीलाई सहयोग गरेन, फलानुले हामीलाई यो गरेन, त्यो गरेन भन्ने आरोप प्रत्यारोपहरू हामी लगाउन खोजिरहेका छौँ। कि हामीबाट चाहिँ केही गल्ती भएको थिएन त? नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको नेतृत्वले छातीमा हात राखेर आफ्नो गल्ती चाहिँ नस्वीकार्ने, कहिले पनि त्रुटि, कमी, कमजोरी महसुस नगर्ने त? अनि गल्ती चाहिँ अरूबाट मात्र भएको थियो? धेरै र बग्रेल्ती प्रश्नहरू उठेका छन्। म शुभकामना दिने क्रममा ती बग्रेल्ती प्रश्नहरू तेर्स्याउन चाहन्न। म यति मात्र भन्न चाहन्छु, मुलुक जेएनजी पुस्ताको नेतृत्वमा प्रवेश गरिसकेको छ। अब सबै पोलिटिकल पार्टीहरूले जेएनजी पुस्ताको मर्म, भावना र उनीहरूको चाहनालाई सम्बोधन गर्न सक्ने नेतृत्व, व्यक्तित्व र चरित्रलाई अगाडि बढाएर जान सकोस्, मेरो यही शुभकामना। विद्यमान नेतृत्वबाट पार्टी चल्दैन मात्र होइन, विद्यमान नेतृत्वलाई अगाडि सारेर पार्टी त खत्तम हुन्छ हुन्छ, मुलुक र जनतालाई पनि अप्ठ्यारोमा पार्ने काम हुन्छ। यो कुरा चाहिँ मैले नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको नेतृत्वलाई हार्दिक आग्रह र सम्मानका साथ, शुभकामनाका साथ अब ससम्मान बहिर्गमनको लागि अपिल र आह्वान गर्दछु। समय धेरै ढिला भइसकेको छ। अब म विगत कोट्याउन चाहन्न, कसको कारणले यो आयो भन्ने कुरा म भन्न चाहन्न, भन्दिनँ म, किनभने घाउमा नुन छर्केर अब केही काम छैन। अब सबैले आफ्नो गल्ती, कमी, कमजोरीहरू स्वीकारेर, महसुस गरेर सबभन्दा पहिला आफ्नो पार्टीको नेतृत्व तहबाट आजै, अहिले र तुरुन्तै राजीनामा दिएर नयाँ र युवा पुस्ताको नेतृत्वमा पार्टी हस्तान्तरण आजको पहिलो र अनिवार्य आवश्यकता हो। यसलाई विधिवत र औपचारिक रूपमा लेजिटिमाइड गर्नको लागि अथवा वैधानिकता प्रदान गर्नको लागि नेपाली काङ्ग्रेसमा, म अब नेपाली काङ्ग्रेसमा मात्र केन्द्रित हुन चाहन्छु। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गएको कार्य सम्पादन समितिको बैठकमा एउटा प्रस्ताव राख्नुभयो, विशेष अधिवेशन वा नियमित अधिवेशन चाँडै सम्पन्न गरौँ, नेतृत्व परिवर्तन गरौँ भन्ने प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले समर्थन गर्नुभयो। तर केन्द्रीय कार्य सम्पादन समितिका अरू 19 जना सदस्यहरूले त्यसप्रति विमति राख्नुभयो। लोकतन्त्रमा सहमति, विमति, वाद विवाद हुन्छ, त्यो बेग्लै कुरा हो। अब समयलाई चाहिँ कसले चिन्ने त? म कोहीसँग नजिक वा टाढा होइन, नेपाली काङ्ग्रेसको एउटा पूर्व केन्द्रीय सदस्य, अहिले पनि काङ्ग्रेसमा त्यत्तिकै क्रियाशील, सक्रिय र नेपाली काङ्ग्रेसबाट नै आफ्नो व्यक्तित्व निर्माण गर्ने, थप जीवनको व्यक्तित्व निर्माण गर्ने प्रण गरेर अगाडि बढेको एउटा सिपाहीको नाताले म दृढताका साथ भन्छु कि महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समर्थन गर्नुभएको विशेष महाधिवेशन वा अर्ली अधिवेशन गर्ने कुरालाई म समर्थन गर्छु, साथ दिन्छु र सहयोग गर्छु। विकल्प अरू छैन साथीहरू, अरू कुनै पनि विकल्प छैन। नेपाली काङ्ग्रेसलाई आजको चुनौतीको सामना गरेर अगाडि बढ्नको लागि, नेपाली काङ्ग्रेसलाई जेएनजी पुस्ताको मर्म, भावना, चाहना बमोजिम अगाडि बढाउनको लागि र मुलुक र जनताको समुन्नत नेपाल र सम्मानित नेपालीको खाका कोर्ने एउटा दृढ प्रतिबद्ध नवीन नेतृत्वलाई अगाडि बढाउनको काङ्ग्रेसमा अरू विकल्प छ जस्तो मलाई लाग्दैन। यहाँहरूलाई लाग्ला हतार भयो, छिटो बोल्यो, हतार होइन। सभापतिज्यूको स्वास्थ्यको बारेमा हामी अत्यन्त चिन्तित छौँ। सभापतिज्यूप्रति भएको शारीरिक र साङ्घातिक हमलाप्रति र उहाँको पत्नीप्रति भएको साङ्घातिक हमलाप्रति हामी चिन्तित छौँ, दुखी छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि हामी कामना गर्दछौँ। म सम्मानित सभापतिज्यूप्रति हार्दिक सम्मान, आदरभाव प्रकट गर्दछु। उहाँलाई सामाजिक रूपमा, शारीरिक रूपमा छिटै तन्दुरुस्त भएर यावत रूपमा आफ्नो काम गर्न सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तर यति हुँदाहुँदै म विवेक, चेतना र अलिअलि आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गरेर अगाडि बढेको एउटा व्यक्तित्व भएको कारणले म मान्छेलाई देवता र देवत्वकरण गर्दिनँ। म आफू दास हो भन्ने कुरा म कहिल्यै स्वीकार्दिनँ। नेतृत्वलाई देवत्वकरण र कार्यकर्तालाई दासत्वकरण गर्ने पार्टी संसारभरि पतन भएको छ। तसर्थ व्यक्ति हो, व्यक्तिबाट गल्ती हुन सक्छ। गल्ती रियलाइज गरेर, गल्ती महसुस गरेर, गल्ती भयो भन्ने हिम्मतका साथ त्यसलाई स्वीकार गरेर निकास दिनु नै आजको पहिलो र अनिवार्य आवश्यकता हो। विजयादशमीको अवसरमा म सबैलाई हार्दिक शुभकामना यही एङ्गलले दिन चाहन्छु र हामी सबैलाई जिम्मेवार हुन, आफ्नो त्रुटि, कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न र मुलुक र जनताप्रति प्रतिबद्ध भएर अगाडि बढ्न माता दुर्गा भवानीले प्रेरणा दिनुहुनेछ। म आफू पनि त्यसतर्फ क्रियाशील छु र सक्रिय छु र महामन्त्री गगन कुमार थापाले राख्नुभएको पार्टीलाई शुद्धिकरण, पार्टीलाई सबलीकरण, पार्टीलाई मजबुत बनाउँदै अगाडि लैजानको लागि नेपाली काङ्ग्रेस पार्टी मुलुक र जनताको फेरि एकचोटि लोकप्रिय पार्टी बनाउनको लागि राख्नुभएको विशेष महाधिवेशन वा अर्ली महाधिवेशनको प्रस्तावलाई म समर्थन गर्दछु। यो अभियानमा हुन त म अहिले महासमिति सदस्य मात्र हुँ, पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्यको रूपमा मैले आफूले जे जस्तो भूमिका खेल्नु पर्दछ, दृढ भएर, प्रतिबद्ध भएर काङ्ग्रेसलाई जोगाउने, काङ्ग्रेसलाई बचाउने र काङ्ग्रेसलाई सबल पार्ने कुरामा म प्रतिबद्ध भएर अगाडि बढ्नेछु। यो भनिरहँदा, यो गरिरहँदा र यो बोलिरहँदा भोलिका दिनमा मलाई अप्ठ्यारो पर्छ कि भन्ने विभिन्न साथीहरूले गुनासो गर्नुभएको छ। विभिन्न नेताहरूबाट अलि चाँडै भयो, अलि हतारिनु भयो भनेर भन्नुभएको छ। होइन, ढिलो भइसकेको छ। काङ्ग्रेसलाई बीपीको जस्तो काङ्ग्रेस बनाउनको लागि, गणेशमानजीको जस्तो काङ्ग्रेस बनाउनको लागि, किसुनजीको जस्तो काङ्ग्रेस बनाउनको लागि ढिलो भइसकेको छ। म कसैलाई दोष दिन चाहन्न। हामी सबैको गल्ती, त्रुटि, कमी, कमजोरीले आज परिस्थिति यहाँ आएको छ। हामी सब 100% ठिक, जेएनजी आन्दोलन पनि ठिक, कसले सघायो, कसले उस्कायो, को घुसपेट भयो, डजन्ट म्याटर, त्यो तफसिलका कुराहरू हुन्। सबभन्दा समस्या त हामीले उत्पादन गऱ्यौँ नि त। 48 सालदेखि 82 सालसम्म यो मुलुकको नेतृत्व हामीले गरेका होइनौँ, काङ्ग्रेस र एमाले गरेको होइन, अनि 62 63बाट माओवादीले गरेको होइन। के गर्यौँ त हामीले देशको लागि, जनताको लागि, परिवर्तनको लागि, समृद्धिको लागि के गर्यौँ? धेरै कुराहरू भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा धेरै कुराहरू भएका छन्। आर्थिक पूर्वाधारका विकासहरू, भौतिक पूर्वाधारका विकासहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीमा धेरै कुराहरू भएका छन्। तर पब्लिक डेलिभरीमा हामी चुकेका छौँ र चरम भ्रष्टाचार पनपनाउँदै र मौलाउँदै गएको अवस्थाप्रति जेएनजी पुस्ता आक्रोशित भयो, नागरिक आक्रोशित भयो, नागरिक अत्यन्त उत्तेजित भयो र भाद्र 23 र 24 गते विद्रोहमा पुग्यो। जेएनजी पुस्ताको त्यो विद्रोहलाई आत्मसात गर्नै पर्दछ, स्वीकार्नै पर्दछ र अब जेएनजी पुस्ताको भावना, मनोभावनालाई लिएर हामी अगाडि बढ्न सक्नुपर्दछ। नेपाली काङ्ग्रेस एकचोटि फेरि जेएनजी पुस्ताको भावना, धारणा, दृष्टिकोण र कार्यक्रमलाई समेटेर अगाडि बढ्न सक्ने पार्टी बनाउनको लागि नेपाली काङ्ग्रेस पार्टीमा नेतृत्व परिवर्तन जरुरी छ। यो भनिरहँदा, यो बोलिरहँदा र यो काम अगाडि बढाइरहँदा अप्ठ्यारो पर्न सक्छ। त्यो सबै अप्ठ्यारोहरू सहन, बेहोर्न तयार भएर अगाडि बढ्ने नेपाली काङ्ग्रेसमा धेरै ठुलो पुस्ता छ, धेरै ठुलो जमात छ, धेरै ठुलो 8,70,000 मध्ये बहुसङ्ख्यक क्रियाशील सदस्यहरू छन्। सबै तह र तब्काका कार्य समितिका साथीहरू यो भावना र धारणा लिएर काङ्ग्रेस बचाउँ, काङ्ग्रेस जोगाउँ भन्ने अभियानमा लागिरहनु भएको मैले बुझेको छु। म आफू पनि यसमा सक्रिय रूपमा केन्द्रीय तहमा क्रियाशील छु र मलाई कुनै पद चाहिँदैन, म कुनै पदको लागि होइन। सबल र सक्षम काङ्ग्रेसको एउटा पूर्व केन्द्रीय सदस्य, गएको प्रतिनिधि सभाको उम्मेदवार भएको कारणले मेरो नेपाली काङ्ग्रेस पार्टीमा केन्द्रीय तहको हैसियत र मर्यादा स्थापित भइसकेको छ। म पूर्व केन्द्रीय सदस्य भएर नै, प्रतिनिधि सभाको उम्मेदवार भएर नै बाँकी जीवन नेपाली काङ्ग्रेस पार्टीमा समर्पित गर्ने मैले जमर्को गरेको छु। तर परिवर्तन अवश्यम्भावी छ र परिवर्तन हुनुपर्छ। नेतृत्व परिवर्तन आजको आवश्यकता हो, अपरिहार्य छ नेतृत्व परिवर्तन। नयाँ र युवा पुस्ताको काङ्ग्रेसमा वर्चस्व र भूमिका र त्यसको लागि मङ्सिरभित्र विशेष महाधिवेशन भन्ने धारणालाई मैले पस्किएको छु। मेरो धारणा हो यो। मङ्सिरभित्र हामीले महाधिवेशन गरेर, विशेष महाधिवेशन गरेर फागुनको निर्वाचनमा नवीन नेतृत्व, नवीन एजेन्डा, नवीन सोच विचार र शैलीका साथ हामी जनता समक्ष प्रस्तुत भयौँ भने फागुन 21 को निर्वाचन हामीले पार पाउनेछौँ र पार लाउनेछौँ भन्ने दृढता र विश्वास ममा छ। एउटा कोणबाट कुरा उठेको छ, निर्वाचनको बारेमा दुविधा, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग, असंवैधानिक कदम भनेर कुराहरू भइरहेका छन्। हिजो सरकार चलाउँदा र सरकार सञ्चालन गर्दा तपाईँ मैले निर्माण गरेको सिन्डिकेटलाई नेपाली जनताले स्वीकारेन भन्ने कुरा बुझ्ने कि नबुझ्ने? त्यो सिन्डिकेटलाई नेपाली जनताले मानेन भन्ने कुरा बुझ्ने कि नबुझ्ने? त्यही विद्रोहको एउटा अर्को स्वरूप हो जेएनजी आन्दोलन भन्ने कुरालाई नस्वीकार्ने र मैले त्यो स्वीकारेको छु। मैले जेएनजी आन्दोलनको जेएनजी पुस्ताहरूसँग म उठबस बस उठ सम्पर्कको कारणले मैले उनीहरूको माग, उनीहरूको चाहना, उनीहरूको भावनालाई सम्बोधन गर्ने प्रयास र प्रयत्न गरिरहेको छु। त्यो प्रयास र प्रयत्नको एउटा अभियान हो बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माण अभियानलाई एउटा अभियन्ताको रूपमा मैले आफूलाई अगाडि बढाएको छु। नेतृत्वमा जो आओस् अब सरोकार होइन, नेतृत्व परिवर्तन आजको आवश्यकता हो। कल्पना गर्नुहोस् त, नेकपा माओवादीमा 37 वर्षदेखि प्रचण्ड अध्यक्ष हुनुहुन्छ। के सुहाउने कुरा हो? त्यहाँ अरू कार्यकर्ता, अरू नेताहरू छैनन्?
37 वर्षदेखि निरन्तर नेकपा माओवादीको अध्यक्ष प्रचण्ड हुँदै आउनुभएको छ। म अर्को पार्टीको विरोध र कमेन्ट गर्न चाहन्न, म प्रश्न मात्र राखेको। यस्तै नेकपा एमालेमा पनि छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसमा पनपनिँदै र संस्थागत हुँदै गइरहेको भ्रष्टाचारको चरम श्रृङ्खलामा आबद्ध हाम्रा कतिपय नेता कार्यकर्ताहरू आबद्ध भएको घटनाले जनता आक्रोशित छन्, जनता निराश छन्, जनता उग्र भएको अवस्था छ। यो भावना र चाहनालाई नबुझिकन अहिले बेला भएको छैन, अहिले हतार गर्नु हुँदैन भन्ने जस्ता कोणबाट व्याख्या र कुराहरू पनि आएका छन्। मलाई कुनै लोभ छैन अब काङ्ग्रेसबाट, तर म काङ्ग्रेसमा समर्पित हुन्छु। म नेतृत्व परिवर्तन बाहेक अरू एजेन्डा मेरो कुनै पनि छैन। युवा र नयाँ पुस्तामा नेतृत्व आउनुपर्छ। मैले पात्र पनि छानिनँ, आज मैले छानिरहेको छु। म जसको लागि म भिडिरहेको छु त्यो बेग्लै पक्ष हो, तर अहिले यो भिडियो सन्देशमा मैले भिडियो क्लिपमा मैले तपाईँहरूलाई पस्कँदै गर्दा जोसुकै नेतृत्व आओस्, टम डिक ह्यारी, वर्तमान नेतृत्व परिवर्तन आजको पहिलो र अनिवार्य आवश्यकता हो। यो नेतृत्वलाई लिएर अब नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन, हुँदैन र मिल्दैन भन्ने कुरा 22 भदौ 23 र 24 गतेको आन्दोलनको उभार, त्यसको रियाक्सन, त्यसले पोखेका भावनाहरू, त्यसले व्यक्त गरेका चाहनाहरूलाई सम्बोधन गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस हुनुपर्दछ र नेपाली काङ्ग्रेसले नै त्यो परिवर्तनलाई संस्थागत गरेर लिएर जाने हैसियत, क्षमता र बर्कत राख्छ भन्ने मलाई विश्वास छ। त्यसको लागि नेतृत्व परिवर्तन आजको पहिलो र अनिवार्य आवश्यकता हो। अब पनि संसद पुनर्स्थापना गर्नुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता र माग राख्न सकिन्छ, तर त्यो मान्यता र मागलाई जनताले कुन रूपमा हेर्लान् कल्पना गरौँ त। संसद पुनर्स्थापना भएपछि आउने यही नेतृत्व, यो अनुहारलाई जनताले कुन रूपमा हेरेका छन्? म धेरै लामो जान चाहन्न। सम्पत्ति शुद्धिकरण विभाग आफ्नो छानबिन गर्नको लागि घर घरमा पुगिसकेको छ। त्यो बारेमा कानुनी कुरा लजिकल एन्डमा पुग्ला, त्यसबारेमा म टिप्पणी गर्न चाहन्न। यो अवस्था र परिस्थितिमा परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वीकारेर, जनताको भावना, चाहना, मनोभावना र दृष्टिकोणलाई स्वीकार गरेर गगन थापा र विश्वप्रकाश शर्माले राख्नुभएको विशेष महाधिवेशन वा अर्ली अधिवेशनको प्रस्तावलाई मैले समर्थन गरेको छु। देशभरिका तमाम नेता साथीहरू, कार्यकर्ता मित्रहरू यो अभियानमा जोडिनुहुनेछ र यो अभियानलाई सफल पार्नुहुनेछ भन्ने कुरा। काङ्ग्रेसलाई जोगाउँ, काङ्ग्रेसलाई बचाउँ, नेपाली काङ्ग्रेसलाई जोगाउन र बचाउन सक्यौँ भने यो मुलुक फेरि समुन्नत नेपाल र सम्मानित नेपालीको खाका हाम्रो नयाँ नेतृत्वले कोरेर जानेछ, नयाँ नेतृत्वले लिएर अगाडि बढ्नेछ भन्ने मैले आशा र विश्वास गर्दै आज फेरि एकचोटि यो विजयादशमीको पहिलो दिन घटस्थापनाको उपलक्ष्यमा यहाँहरू सबैमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनु हुने र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा जय नेपाल।